सामान्यतया हवाई यात्रा विश्वभरि नै सुरक्षित मानिन्छ, तर अन्य देशको उडान संख्या र दुर्घटनाको दर दाँज्यो भने नेपालको आकाश असुरक्षित मानिन्छ। तर यसलाई सुरक्षित बनाउन खासै पहल भने भएको पाइँदैन, जसले गर्दा सयौं नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। एक रिपोर्ट।
आइतबार बिहान 9:55 पोखराबाट उडेको तारा एयरको विमान केही बेरमा सम्पर्कविहीन भएको थियो। दुर्घटनामा चालक दलका सदस्यसहित 22 जनाको मृत्यु भयो। यसअघि बङ्गलादेशबाट नेपाल आएको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा नै दुर्घटनामा परेको थियो। आइतबारको दुर्घटना बाहेक नेपालमा हालसम्म विमान दुर्घटनामा परेर 814 जना मानिसको मृत्यु भएको छ। यो तथ्याङ्कले सुरक्षित मानिएको हवाई यात्रामाथि प्रश्न भने पक्कै खडा गरेको छ। विमान दुर्घटना भएपछि विभिन्न छानबिन समिति पनि बन्छन्, उनीहरूले प्रतिवेदन पनि तयार गर्छन्, तर ती प्रतिवेदन खासै सार्वजनिक गरेको भने पाइँदैन, जसले गर्दा उही प्रकृतिका दुर्घटना भइरहेका छन्।
अब दुर्घटना भयो अनि त्यसो छानबिन गर्यो, त्यो छानबिन चाहिँ अब त्यो एउटा चाहिँ तपाईँको फाइल गर्यो। अब जान्नुपर्ने, बुझ्नु, अब जान्नुपर्ने अथवा दिनुपर्ने सबैलाई दियो, के फरक पर्छ? त्यो के कन्फिडेन्सियल पेपर त होइन। दुर्घटना भइसक्यो, अब गल्ती कमी कमजोरी कसले गर्यो त्यो पाठ त सिक्नु त पायो भने तपाईँले भने जस्तै भोलि त्यही खालको दुर्घटना चाहिँ कम हुन्थ्यो होला नि त, होइन?
छानबिन प्रतिवेदन त एउटा पाटो भयो, तर मुख्य रूपमा दुर्घटना हुनुमा यहाँको मौसम नै मुख्य कारक मानिन्छ। सिनियर क्याप्टेन लिम्बूका अनुसार विमान दुर्घटना हुनुमा नेपालको भौगोलिक बनावट, मौसम, मानवीय त्रुटि र मेसिनरी त्रुटि नै मुख्य कारक हुन्। यी विषयलाई समयमा नै ध्यान दिएमा विमान दुर्घटना न्यूनीकरण गर्न सकिने उनको भनाइ छ। त्यसबाहेक अनुगमन पनि समय समयमा गर्नुपर्ने उनको बुझाइ छ।
यही म्यान मेसिन नेचर, जब जब यो तिनवटा चिजको इक्विलिब्रियममा अफ ब्यालेन्स हुन्छ तब इन्सिडेन्ट एक्सिडेन्ट हुन्छ। अनि भएको त्यही हो र बारम्बार भएको त्यही हो। र यो तिनवटा कुराहरूको जब इन्टिग्रेट सूक्ष्म ब्यालेन्स हुन्जेलसम्म केही हुँदैन। अनि वान ब्याड डे, अब सधैँ फाइन डे त हुँदैन, वान ब्याड डे यो ब्यालेन्स चाहिँ अपसेट भइदिन्छ, तब इन्सिडेन्ट हुन्छ।
पाइलट लिम्बूको कुरामा सहमत छन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्री। उनी पनि मौसम नै मुख्य कारण मान्छन् विमान दुर्घटना हुनुमा। पहाडी क्षेत्रमा मौसममा छिटो छिटो परिवर्तन देखिने भएकाले त्यहाँ तत्काल त्यसको जानकारी पाउने सूचना प्रणालीको आवश्यकता भएको उनको भनाइ छ। गएको दशकमा भएका हेलिकप्टर बाहेकका 19 विमान दुर्घटनामा 16वटा छोटो धावन मार्ग हुने पहाडी विमानस्थलतर्फका हवाई मार्गमा भएको देखिन्छ। त्यसैले पनि विमानस्थलमा मात्र नभएर आसपासका क्षेत्रमा अर्थात् विमानको यात्रा हुने क्षेत्रमा पनि मौसम निगरानी क्यामेरा राख्नुपर्ने उनको सुझाव छ।
सबभन्दा पहिला त यसलाई सुधार गर्नलाई मैले भने हाम्रो टोपोग्राफिकलको जहाँ जहाँ धेरै फ्लाइट हुन्छ र जुन जस्तो लुक्ला, जोमसोम, अब सिमीकोटै हुनसक्छ, कुन कुन ठाउँमा चाहिँ वेदर प्याटर्न एकदम डेन्जर छ, अलिकति संवेदनशील छ, त्यो ठाउँमा सकिन्छ भने नेपाल गभर्मेन्टले क्यामेराको व्यवस्था गरिदिनु पर्यो, मान्छेको व्यवस्था गरिदिनु पर्यो। टाइमली त्यहाँको वेदर, बाटोको अब सिमीकोट टावरको वेदर छ, नेपालगञ्ज टावरको वेदर छ, बिचको जहाँ जहाँ एयरपोर्ट छ त्यहाँको वेदर छ, तर जहाँ एयरपोर्ट छैन, जहाँ खोज्छ त्यहाँको वेदर त आउँदैन। त्यसलाई के गर्न सकिन्छ त्यो एउटा गर्नु पर्यो।
त्यसो त नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको छ। यो सूचीमा नेपाल लामो समयदेखि पर्दै आएपछि युरोपेली एयरलाइन्सले त नेपालमा विमान उडाउन छाडेका छन्। त्यसैले समयमै मौसम, मेसिनरी त्रुटि तथा मानवीय त्रुटिमा सुधार गरेर नेपालको हवाई यात्रालाई सुरक्षित बनाउन जरुरी छ।